गोबर लगाएपछि गरौँ हुन्छ होइन,
आफैले
सुक्नु पऱ्यो नि त। अनि गोबर लाएर मात्र हुन्छ र अहिले।
आगन सालमा मात्रै बोलाउँछन् तिमीलाई बाजा बजाउनलाई। यसपालि त बजाउँदैन भयो, सकियो।
तल्लोपट्टि छ लड्ला नि फेरि मलाई सुन्तलाको सँगसँगै ग्राममा गयो भने नतान। सानो सानो बेलामा क्या दाइ उयो रुखमा उयो हाँगा तेर्सो पछि चाहिँ त्यहाँनिर हामी सुर्र हिँड्ने क्या। अझ कतिवटा हाँगा काटेको हो नि त, झरेको नि त, न त कम ठुलो त भयो।
दुध लिनलाई चाहिँ होइन, त्यसपछि हो त्यो तलको बाटो छ नि त, त्यहाँ पुग्नुपर्छ।
दुध लिन।
नुन
नुन तेल उयोहरू क्या यो तल्लोको बाटो छ नि त्यो पिच गरेको त्यो उसको।
पारीको क्या।
म चाहिँ घर आइपुगिसकेको छु फाइनल्ली होइन। हिजो बेलुका राति लगभग 7:30-8 बजीतिर। अहिले चाहिँ बिहान मजाको काम छ, हिमालहरू सेतम्मै भएर टल्किराखेको छ। ए खुल्ला मौसम, पुरै हिमालमा हेर न। यसपालि तर कति छिटो हिउँ परेको छ क्या। चारैतिर हिमालै हिमाल। तर यो धुलीखेलबाट पनि देखिन्छ हाम्रो यो गौरीशङ्कर हिमाल। ठ्याक्क धुलीखेलबाट साइडबाट म उता यो चाहिँ हाम्रो घरबाट यताबाट देख्यो, उतापट्टि काठमाडौँ पऱ्यो भने त्यहाँबाट यता देखिने क्या, ठ्याक्क रिफ्लेक्ट क्या, मिरर जस्तो। हाम्रो गाउँ मिरर गाउँ भनेर बोल्दो जस्तो। हिमाललाई चाहिँ उताबाट पनि ठ्याक्कै यस्तै देखिन्छ होइन, यस्तै आकृति छ। म त्यो भिडियो तपाईँहरूलाई देखाउने छु। यो चाहिँ ठ्याक्कै गौरीशङ्कर हिमालको ठ्याक्कै अपोजिट चाहिँ हाम्रो घर पऱ्यो क्या। तर मैले त्यस्तो नोटिस गरेको छुइनँ, गाडीमा आउँदाखेरि ठ्याक्कै नोटिस गर्दाखेरि पहिला पिलिक्क देखिन्थ्यो, अनि त्यति साह्रो नोटिस गरेको छैन। हिजो आउँदाखेरि चाहिँ पुरै मौसम खुल्ला थियो नि, मजाले हिमाल हेर्दै आमा। अहिले पुरै जङ्गलै जस्तो भएको छ होइन, गाउँमा कोही छैन, पुरै जङ्गल, घरकै छेउसम्म जङ्गल छ, जता हेऱ्यो जङ्गल छ होइन। फुलहरू फुलेछन् बारीभरि। अस्ति टिका लाउने बेलामा चाहिँ फुल थिएन, यसपालि टिका अगाडि भएर होला सायद।
हजुर।
के तिमी
ए टुप्पामा मात्रै रहेछ दाइ।
कहाँ टुप्पा हुनु त्यहाँनिर कस्तो पहेँलो भएको चाहिँ मजा हुन्थ्यो कि।
ओ टुप्पामा।
सुन्तला टिप्न चाहिँ हाम्रो भाइ चढ्दैछ, तल्लोपट्टि छ लड्ला नि फेरि मलाई सुन्तलाको सँगसँगै ग्राममा गयो भने नतान।
यो चाहिँ भुइँ खरबुजा गाई होइन, यो चाहिँ अलैँची। चट्ट लगाएर यतातिर गएर कोइरालाको बोट गाई यही हो होइन। पहिला चाहिँ म टुप्पोमा चढेर टिप्थेँ भनेर भन्नुहुन्थ्यो अस्ति होइन अङ्कल। म ऊ यहाँनिर तलतिरबाट हिँड्दै हिँड्दै आएको पाखा हेरेर यहाँनिर आएपछि बारुलाले टोकिदिरहेको रहेछ। कहाँ रहेछ गुड भनेको त भित्तामा, त्यो सानो भित्तामा पो रहेछ। अमृतसर रोपिदिनु भएछ।
यो रोड चाहिँ तलपल्ट पुलहरू बनाएको छ,
त्यही मालखोलाकै बाटोमा जोडिन्छ यो।
यो रोड यहाँ आएर पनि हामीलाई सजिलो सजिलो भयो नि, ठ्याक्कै टच भएर क्या।
यहाँ कपला।
यहाँ अमलाको बोट थियो, कति ठुलो छ नि।
सानो छ अहिले त, पहिला ठुलो थियो नि।
गाउँको बाटोहरू विकास हुने भएर चाहिँ बाटो यस्तो छ यार, बाटो टक्क विकास भएर चाहिँ मान्छेहरू आउने हो भने त टुरिस्ट एरिया हो नि, नर्मल टाइपको क्या। सर अलिकति झर्ने बित्तिकै डाँडाले छेकिने, रुखहरूले छेकिने, जङ्गलै जङ्गल भइसक्यो। हामी सानो सानो बेलामा हुँदा पुरै खुल्ला भयो भने यो बाँसको रुख हुने, घाँसहरू हेर्नु।
त्यो चाहिँ हाम्रो जुबलको बोट हो होइन, टक्क लाएर यो चाहिँ टक्क गाउँको बिचमा एउटा सहकारी भवन होइन। हेल्थ चाहिँ पुरै अब
तर यो हेल्थ पोस्ट पनि पहिला खत्रै हो नि, नम्बर 1 होइन,
पहिला मान्छे टन्नै आउँथ्यो त्यहाँ।
बच्चादेखिको हुर्किएको म्याक्सिमम् यहाँदेखि। विकास, हामी दिनमा एकचोटि यो पिपलमा नआएको दिन हुँदैन थियो है बच्चामा, पिपलको फेदमै हुर्कियो क्या। सानो सानो बेलामा क्या दाइ, उयो रुखमा उयो हाँगा तेर्सो पछि चाहिँ त्यहाँनिर हामी सुर्र हिँड्ने क्या।
दौडिँदैछ। ए मैले हात काटेको भनेको त यो होइन रहेछ, अर्को रहेछ है।
उता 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 थियो नि त, अझ कतिवटा हाँगा काटेको हो नि त, झरेको नि त, न त कम ठुलो थियो नि। कति खेतहरू बाँझो भइसकेको छ नि होइन विकास,
पहिला हामी के अरे दुध लिनलाई चाहिँ होइन, त्यसपछि हौ त्यो तलको बाटो छ नि त, त्यहाँ पुग्नु पर्थ्यो दुध
दुध लिन।
नुन तेल उयोहरू क्या यो तलको बाटो छ नि त, पिच गरेको त उसको
पारीको क्या।
जफे हुने त्यहाँ है। मेन चाहिँ यो घुम्तीमा जान्थ्यो नि है। तर त्यो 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 बेलाको जस्तै त्यस्तै स्पिडले भएको भए त्यहाँनिर ठुलै बजार भइसक्यो, त्यत्तिकै रहिरहेको भयो क्या, त्यही स्थिति नै रहिरहेको भए, यहीँको माहौल भइरहेको भए। हिमाल चाहिँ जहाँबाट नि जुन एङ्गलबाट नि देखिन्छ, मेन त हिमाल चाहिँ। आज चाहिँ बिट्टा लगाएको खुट्टाको दिन पुरै धान बत्ताउँदै काका दाजुहरू।
नाङ्गो चाहिँ फेरि यस्तो उड्ने खालको नाङ्गो।
किन किन अप्ठ्यारो अप्ठ्यारो?
हजुर होइन क्या, हावा हान्दाखेरि चाहिँ यो त्यस्तो जाने क्या, अलिक गकिलो भएन क्या भन्न खोजेको यो चाहिँ।
त्यही त एउटा सबै वरिपरि त फाङलाङ फुङलाङ गएको थियो, मैले बाँधेको सबै
के
सबै बिट मैले गएर बाँधेँ, दुईटै नाङ्लो आफैले बाँधेको,
गोबर लगाएपछि गह्रौँ हुन्छ होइन,
हावा हान्दाखेरि
सुक्नु पऱ्यो नि त, अनि गोबर लाएर मात्रै हुन्छ र अहिले।
आफैले बाँधेको थिएन। आन्द्राङ फुन्द्रुङ सबै एउटा केही पनि थिएन बाँधेको पुरानो त। ऊ त्यो डालो
हामी चाहिँ धान बत्ताउँदैछौँ, अब डाङडुङ धान बत्ताएर होइन, सब बत्ताएर हालेर अब चाहिँ बत्ताउँदै होइन, अनि त्यहाँदेखि घरतर्फ लाग्ने।
अघि मैले भनेको भुस नफाल भनेको भुस जति फाल, फेरि भुसै सुमन हिजो तेरो भुस थियो, मेरो भुसै थिएन।
तपाईँको त धेरै, मेरो त यतिको त छैन होला। त्यही भएर त्यत्रो झोक्रो बोक्यो त अनि उसले साथीले।
तिमीलाई बाजा बजाउनलाई यसपालि त बजाउँदैन भयो, सकियो। अब बिहेतिर भयो भने बजाउलान् बोलाउलान्।
त्यो त धान काट्न जाने भनेर हेरेको होला नि अङ्कल।
अब
अङ्कल त्यो त धान काट्न जाने भनेर हेरेको क्या हो भनेको क्या साइलो अङ्कलले।
रमाइलो आइला कति भयो,
साथीतिर
कति डालो भयो? यहाँ दुई डालो भयो, 4 3 4, यो 4 डालो होइन, 7 8 9 डालो भयो, योसँग 10 डालो भयो।
8 डालो, 4 3 7 8 9 9 डालो।
ल
कसरी सम्झना गरेको डालै बिर्सिनु
हिँड्ने पारीतिर हेरेर भुसुक अब एउटा एउटा धोक्रो ल्याएर अनि त्यहाँबाट
ट्र्याक्टर बाँध्न त अहिले लु ल ल हेर, यस्तै होस् है सबै।
के यस्तो छ भने
होइन, सबैको क्या डालो गर्न चाहिँ अलिकति सम्झना राख्नु भन्नु।
चौवा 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 के अरे चौवा चौवा चौवा
एक एक मुठी त्यहाँ ट्याक ट्याक राख्नु न।
11 11 11 11।
या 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 गर्थे कोरै पो भजन पारी हेर्ने भजन।
अब तैँले बोल्ने ठाउँ राखे भए पो साला ल सालो भन्थ्यो। अरू कहाँ तँ लिएर जान्छु भने
होइन,
भन्नुभयो त भइहाल्छ।
मैले त भन्दैछु।
रिसाएर हिँड्ने कि होइन?
अब रिसायो नि, अब भरे दुहुना गाईको दुध खान्छन् हाँस्छन्।
ठगटेको है कति आउँछ दुध
एक कोरै भएछ नि त अनि
त्यो झोक लिएर आइज।
झगडा ल्यान होइन अहिले पछि
यसमा थप्ने होइन। 3
हाल्नु हाल्नु जति जति हाल्यो नि यहाँ हाल्नु डालो। अहिले त्यो झोक्राबाट गन्ती आउँछ। यहाँ यहाँ यसो 9 डालो हो तिनवटा झोक्रामा।
अब यसो गरौँ न, एक एक डालो यसमा हालेर मिलाउ न। एक मान्छे छ त यहाँ कतिजना, 2 3जना 6जना आउँदैनन् क्या तिनीहरू।
अब उताको आउला जस्तो छैन।
अब
नआऊ न,
नभए यहीँ राखेर जाने नि, धेरै आफ्नो
मेरो के यहीँ राख्छु नि, कोही पनि आउनु पर्दैन। यसै गरी यस्तै बेला बेलामा यस्तै गरी घर घरमा जाउनु भइहाल्छ, गयो हुन्छ।
होइन हामी पनि जाउँ त, अनि हामी पनि जाउँ त।
जाऊ जाऊ जाऊ
बिस्तारै लाने होइन मान्छेलाई।
जाऊ जो जो जाने जाऊ,
तर यस्तो चाहिँ नजाऊ है, भारी बोकेर मात्रै जाऊ।
गयो
दिनमा 3 चोटि आउनु परिहाल्छ एक गोठमा, बिहान दिउँसो बेलुका।
जो जो जाने जाऊ के हो, नजाऊ म भन्दिनँ, जो जो जाने जाऊ।
यस्तो चाहिँ गयो भने रिसाउँछ, भारी बोकेर गयो भने के को।
ठ्याक्कै हिमालमा मात्रै घाम क्या अहिले चाहिँ, टक्क घाम अवस्था आयो सर्लक्क होइन, घाम पनि अस्ताउँ।
12 डालो, 15 डालो,
उहाँ पनि छ नि त एउटा ढोक्रो, उहाँ त्यो भुसो
धान बिट्टा लाँदा नि अब सकियो। यताको यति मान्छे पुरा, अरू लैसक्यो तलको त।
यहाँ ती तिन डालो हालेको होइन हो, त्यो ती तिन डालोको त्यो हिसाब त्यही
15 डालो, 15
हिमालमा काम टल्किएको।
हिसाब गर्छु म है।
19 डालो हो यसो।